महिलाहरू हामी कसरी काम नगरिकन चाहिँ एउटालाई ब्ल्याम लगाएर चाहिँ पैसाको बिटो राख्नलाई हामी यो एउटा शरीरको व्यापार, एउटा सुन्दरताको व्यापार, एउटा घमण्डको व्यापार हामी गर्दै गयौँ।
एकदमै भुल्न थाल्यो।
हामी नारीहरू किन यसरी कुसंस्कारी हुँदैछौँ? म त यस्ता महिलाहरू सबलाई थुकिदिन्छु के, सबै नारीहरूलाई म थुक्छु। पुरुषलाई बलात्कार गर्न पाइन्छ? पुरुष बलात्कारी नारीहरू सबलाई थुकिदिन्छु के म। यो अब जेलहरू नि, अब यति धेरै जेल बनाउनु पर्छ नि। तपाईँहरू सबैजना रेडी हुनुहोस्। मैले अघि भन्दिनँ, 8 वर्ष अगाडि, 10 वर्ष अगाडि हाई डार्लिङ, हाई कान्छी, ए प्यारी भनेर कसैलाई मेसेज गरेको छैन, रेडी भइहाल्नुहोस्। तपाईँहरू पनि अब बलात्कारीको ट्याग यत्र यत्र ट्याग भेरेर जानुहोस्। गल्ती गरेको हुनु पर्दैन तपाईँलाई के, तपाईँलाई ठुलो ट्याग भिराइदिन्छ।
आधुनिक युगका महिलाहरू छाडा भएका हुन् साँच्चीकै?
छाडा होइन, कस्तो छाडा गर्नु, छाडाको त होइन, गति छाडा पो भयो त, गति छाडा।
गति नै छाडिसके के,
अहिले पल्साभित्र गएर कति मान्छेको यहाँ रोजीरोटी बन्द भएको छ, यो त हामीले देखेका छौँ नि। कति बाल आश्रममा, कति वृद्ध आश्रममा उसले गएर फिल्म खेल्थे, म्युजिक भिडियो गर्थे, ती पैसाले कति अनाथहरूलाई खाना पुऱ्याउँथे। यस्तै हो भने छोरा मान्छेलाई चाहिँ टुँडी खेलमा जेल बनाउनु पर्छ के। टुँडी खेलमा चाहिँ ठुलो जेल बनाएर छोरा मान्छे राख्ने, टुँडी खेलमा अन्त अट्दैन नि।
टुडी खेलमा
कस्तो कुरो गर्नुहुन्छ? पुरुष हिंसा बन्द गर भन्दै यहाँ आउँदा होइन, मेरो हातमा पुरुष हिंसा बन्द गर भनेर चाहिँ एउटा पम्पलेट देख्दाखेरि म आफूले आफूलाई चकित पर्छु क्या घरिघरि। हामी महिला कसरी यसरी चाहिँ हामी निच हुँदै गयौँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
दर्शक, यति बेला हामी माइतीघर मण्डलामा आइपुगेका छौँ र जसरी यति बेला महिला हिंसाको विरुद्धमा आन्दोलनहरू चलिरहन्थ्यो, तर यति बेला चाहिँ पुरुष हिंसाको विरुद्धमा माइतीघरमा बुलन्द रूपमा चाहिँ आन्दोलनहरू जारी छ र नायक अभिनेता पल शाहलाई रिहाईको लागि भनेर यहाँ चाहिँ चर्चित मान्छेहरू हामीले देखिरहेका छौँ र चर्चित रेस्लर, महिला रेस्लर मुना श्रेष्ठ, त्यसै गरी साइप्रसबाट एकजना समाजसेवी दिज्यू पनि आउनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्ण मिडियाकर्मी सबैलाई एकदमै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न पहिला।
मेरो नाम चाहिँ शशि थुलुङ राई हो होइन। हाल चाहिँ म साइप्रसबाट 2 दिन भयो आज आएको। मेरो घर भन्नुपर्दा चाहिँ खोटाङ माइती ओखलढुङ्गा घर चाहिँ। हजुर, अनि यही हो। अब पल्साको एकदमै पहिल्यैदेखि हामीले हेरिरहेको छौँ सुरुदेखि नै। अलिकति महिलालाई बढी नै फेसिलिटी भयो कि कसैले छुइदियो कि त अब सिधे कि त्यो भएर एकदमै नराम्रो पनि लाग्छ होइन। चेलीहरूलाई मात्रै हिंसा भएको भन्दा पनि अब माइतीहरूलाई पनि एकदम धेरै होइन, जेन्ट्सहरूलाई पनि धेरै नै हिंसा भइरहेको देखिरहेको छ अहिलेको उसमा चाहिँ दुःख लाग्छ।
भनेपछि के अब पल शाहलाई पनि भेट्नुहुन्छ तपाईँ? पल शाहकै लागि आउनुभएको साइप्रसबाट?
म भेट्ने एकदमै प्रयास गर्नेछु होइन, भेट्ने चाहिँ कोसिस गर्नेछु। साइप्रसबाट साथीभाइलाई पनि भनेको छु म अवश्य पल्सालाई भेट्नेछु भनेर, उहाँकोसम्म पुग्ने बाचा चाहिँ गरेर आएको छु। हेरौँ अब समयले के गराउँछ होइन, अब बर्खाको दिन छ, कस्तो हुन्छ, सकेसम्म चाहिँ भेट्ने प्रयास गर्छु। र उहाँ मुना बहिनीसँग पनि भेट भयो, एकदम खुसी लाग्यो होइन, एकदमै धेरै
जस्तो मुना दिदी, अब तपाईँहरू त खासमा महिलाहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे भन्ने मान्छे आज चाहिँ पुरुषहरूलाई न्याय दे भन्दै माइती घरमा उफ्रिनुपर्ने अवस्था आयो, किन हो यस्तो भइरहेको?
अब यस्तो क्या, मैले पहिला पनि भनिसकेँ है, यो म आफैमा धर्म सङ्कटको कुरा हो क्या। यो म भनेको एउटा छोरा मान्छे र छोरी मान्छे, पुरुष र महिलालाई म कहिले पनि, पुरुषलाई कहिले पनि म पुरुष भनिनँ र महिलालाई पनि कहिले महिला भनिनँ। पुरुष र महिला बराबरी हुनुपर्छ भनेर म धेरै वर्ष पहिलाबाट, म सानै बच्चैदेखि चाहिँ पुरुष र महिला मात्र छ। जात र धर्ममा पनि म कहिले पनि कम्पेयर गर्दिनँ। जात पनि यहाँ कुनै जात पनि तलमाथि छैन के, काट्यो भने रगत एउटै आउने हो। जात पनि महिला र पुरुष छ भन्दै दुईवटा जात मात्र गनेर हिँड्ने मान्छे। र यो माइतीघर मण्डलामा चाहिँ महिला हिंसा बन्द गर भन्दै आउँदाखेरि आज यो 5 वर्षसम्म आउँदा आउँदै चाहिँ यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्दा चाहिँ पुरुष हिंसा बन्द गर भन्दै यहाँ आउँदा होइन, मेरो हातमा पुरुष हिंसा बन्द गर भनेर चाहिँ एउटा पम्पलेट देख्दाखेरि म आफूले आफूलाई चकित पर्छु क्या घरिघरि। हामी महिला कसरी यसरी चाहिँ हामी निच हुँदै गयौँ, हामी महिलामा कसरी यो एउटा संस्कार सकिँदै गयो, हामी महिलाहरू हामी कसरी काम नगरिकन चाहिँ एउटालाई ब्ल्याम लगाएर चाहिँ पैसाको बिटो राख्नलाई हामी यो एउटा शरीरको व्यापार, एउटा सुन्दरताको व्यापार, एउटा घमण्डको व्यापार हामी गर्दै गयौँ।
भुल्दै गइयो भनौँ न, एकदमै भुल्न थाल्यो।
हामी नारीहरू किन यसरी कुसंस्कारी हुँदैछौँ भन्ने चाहिँ मैले कहाँबाट चाहिँ यो चाहिँ मैले पुष्टि गरेँ भन्नुहुन्छ भने अहिले बलात्कारको घटनाहरू धेरै भइरहेका छन्। यदि यस्तै हो भने तपाईँहरू पनि रेडी हुनुहोस्।
तपाईँहरूलाई पनि हिजो कसैसँग तपाईँहरूले पनि जिस्केर च्याटिङ गरेर हाई डार्लिङ भन्नुभएको थियो भने हाई डार्लिङले तपाईँलाई खोरमा पुऱ्याउँछ भोलि।
भोलिलाई पुऱ्याउँछ एकदमै त्यो
त्यसकारण महिला हिंसा बन्द गर, महिलाले पाएको अधिकार दुरुपयोग नगर भन्ने मेरो यो नारा हो।
भनेपछि के आज चाहिँ नि आज यो एकदमै आधुनिक युगका महिलाहरू छाडा भएका हुन् साँच्चीकै?
छाडा होइन, कस्तो छाडा गर्नु, छाडाको त होइन, गति छाडा पो भयो त, गति छाडा।
गति नै छाडिसके के एकदमै धेरै नै।
काम नगर्ने। हेर्नुहोस्, हामी बचपनमा हामी 8 बजे हामी दाउरा घाँस ल्याएर चाहिँ हामी स्कुल जानु पर्थ्यो। अनि हामीलाई त खाना खाँदा खाँदै हामी जुत्ता लाउनु पर्थ्यो, खाना खाँदै कपडा झोला त्यतिखेर झोला पनि हुँदैन त, हातमा किताब बोकेर। अहिलेको मान्छेलाई क्याम्पस पठाउँछौँ नि हामी हाम्रो छोराछोरीलाई, मेरै छोराहरू पनि छ, ठुल्ठुलै भइसकेको छ।
मेरै छोराछोरी त्यत्रो त भइसकेको छन्,
मेरो बच्चाहरूलाई स्कुल पठाउँछु म, लु बाबा पढेर आऊ है राजा भनेर म 50,000को मोबाइल दिन्छु। यो मिठो खाएर आऊ है भनेर म झोलाभरि त्यसलाई चाहिँ मैले टिफिन हालिदिन्छु। हाम्रो पालामा त मकै पनि भेटिँदैन थियो क्या।
मौका पनि भेटिँदैन थियो एकदमै
त्यो संस्कारमा हुर्केको छोरी हो हामी, त्यो संस्कारमा हुर्केको नारी हो हामी। आजको छोरीहरूलाई केही पनि थाहा छैन। बिहान उठ्छन् 8 बजे, पूजापाठ भनेको के हो के थाहा छैन। हेर्नु, मन्दिर भनेको के हो थाहा छैन। हामी त अहिले पनि बिहान बेलुका पूजा गर्छौँ, आफूभन्दा ठुलो मान्छेलाई ढोग्छौँ, संस्कार हामीले भुलेको छैनौँ। आधुनिक त पनि मेरो त संस्कारमा कस्तो पर्छ भन्नुहुन्छ भने, मेरो खेलमा कुरा गर्नुहुन्छ भने टुपिसमा खेल्छु, खेल्ने खेल हो क्या मेरो, तर पनि मैले टुपिसमा खेल्दिनँ। अहिलेसम्म मैले न त मेरो कुनै अङ्गहरू देखाउँछु रेस्लिङ खेलमा पनि, न मैले अहिलेसम्म मेरो पेट पनि देखाएको छु क्या। किनकि मलाई यो कुरा याद छ, म चेली हुँ, कसैको कसैको बुहारी हुँ भने कसैको छोरी हुँ। मलाई मेरो सपोर्टरहरूले मलाई दिदी भनेर गर्व गरोस् क्या। म नाङ्गो भएर हिँड्ने भने, नाङ्गो भएर खेल्दै भने त्यो रिङमा भोलिबाट मलाई हेर्ने दृष्टि पनि अलिकति फरक हुन्छ।
फरक हुन्छ।
त्यसकारण हामी नारीले पाउने सम्मान हामी नारी नै गुमाउँदैछौँ। कसरी गुमाउँदैछौँ? हामीले जति कपडा छोपेर लगायो त्यति राम्रो हो क्या। नारी भनेको चिज सजिएर हिँड्ने हो। हामी कपडा लगाएर पनि सजिएर हिँड्न सक्छौँ क्या। नारी यति सुन्दर चिज हो नि।
तर अहिले त भाइरल हुने बानामा प्रदर्शन गर्ने होडबाजी पो चलेको छ।
भाइरल हुने बहानामा नाङ्गै हुन थाले, अनि पछाडिबाट फ्यानहरूले फलोवर्सहरूले फोटो खिच्न जाँदाखेरि छुयो भनेर दुर्व्यवहारमा तपाईँहरूलाई चाहिँ खोरमा लान थाले।
हो,
त्यो गर्न पाइन्छ?
यसलाई चाहिँ भाइरल चाहिँ भनिँदैन सही कुराकानी है, तर पनि भाइरलमा भाइरस चाहिँ भनिन्छ है।
यदि तपाईँहरू दर्शक आउनु भएन भने हामीले एकछिन दिजु, हामी खेलेर के काम, हामी खेलाडीलाई के काम? दर्शक आएर हामीसँग फोटो खिच्दैन भने हामीलाई खेलेको के काम? दर्शकको हुटिङ बन्यो भने के काम? लामा भाइ जस्ता महिलाले बलात्कार गरेका लामा भाइलाई पनि हो।
भनेपछि के यहाँ पुरुषले महिलालाई होइन, महिलाले पुरुषलाई गर्न थालिसक्यो यति बेला?
कस्तो कुरा, मलाई हरेक घरमा पुरुष बलात्कार छ क्या, तर बोल्न सक्दैन। तपाईँ बोल्नु त अहिले यहाँ, तपाईँ रुनु त अहिले मेरो बुढीले मलाई हिजो बेलुका कुट्यो भनेर तपाईँ रुनु, तपाईँलाई त थुक्छन् थुक्क नामर्द, तेरो एउटा स्वास्नी त लाउन सकिनस्, तर म रुँ त्यो ठाउँमा, दिदी ए बहिनी तपाईँको लागि त म छु, तपाईँको लागि न्याय दिन म छु, हिँड्नुहोस् को रहेछ पत्ता कसम भनेर मेरो बुढोलाई गएर कुट्छन् क्या। कठैभरि त्यो मेरो बुढो बिचरा त्यो बुढीको लागि भनेर श्रीमानले एउटा श्रीमतीलाई नि आजीवन दिएको हुन्छ क्या। हाम्रो आमालाई पनि बाउले जिन्दगी सबै दिएका थिए श्रीमतीको लागि भनेर, तर आज तिनै पुरुष चाहिँ हिंसामा परेका छन् क्या।
होइन, कोही कोही नायिकाले तपाईँले थुक्नु भएको छ अरे भन्ने खालको खबरहरू।
कस्तो कुरा गर्नुहुन्छ? म त यस्ता महिलाहरू सबलाई थुकिदिन्छु के, सबै नारीहरूलाई म थुक्छु। पुरुषलाई बलात्कार गर्न पाइन्छ? पुरुष बलात्कारी नारीहरू सबलाई थुकिदिन्छु के म। इभन मैले पनि कुनै दिन मेरो घरमा, मेरो परिवारमा, मेरो श्रीमानलाई या कसैलाई केही गर्यो भने मलाई पनि थुक्दा हुन्छ। नारी भन्ने शब्द कति राम्रो छ के, नारीलाई चाहिँ दुरुपयोग गर्न मिल्दैन क्या हामीले। नारीको ठाउँमा नारी हुनु पर्यो। नारी भन्ने शब्द राम्रो छ, तर यसलाई चाहिँ दुरुपयोग गर्यो क्या अहिले चाहिँ आएर यो समयमा चाहिँ। त्यसकारण पल्सालाई त हामीले झन् आँखाले देख्दा देख्दै ल हेर्नु न, जुन बहिनी हाम्रो समीक्षा बहिनीलाई चाहिँ मान्छेले उक्साएर चाहिँ उसलाई केस हाल्न लगाएको भनी भनी पनि पीडितले नै त्यसरी बयान फेर्दा फेर्दै पनि अहिले चाहिँ न्यायालयको ढोका चाहिँ कसरी बन्द भएको, आँखा कसरी बन्द भएको, कसरी त्यो कानै नसुन्ने भएको। एउटा निर्दोष मान्छे अहिले पल्साभित्र गएर कति मान्छेको यहाँ रोजीरोटी बन्द भएको छ, यो त हामीले देखेका छौँ नि। कति बाल आश्रममा, कति वृद्ध आश्रममा उसले गएर फिल्म खेल्थे, म्युजिक भिडियो गर्थे, ती पैसाले कति अनाथहरूलाई खाना पुऱ्याउँथे, तर ती अनाथहरू अहिले भोको छन् क्या। पल्सा हिरो मात्र होइन, दुखी गरिबको पनि ऊ रियल हिरो थियो। कोभिडमा हामी सँगै काम गरेका थियौँ, कति सिलिन्डर उसले काँधमा बोकेको थियो।
हामी त्यत्तिकै यो माइती घर मण्डलामा आएर कराउँदैनौँ क्या। त्यसकारण पल्सालाई छिटोभन्दा छिटो रिहाई गरिदियोस्। सम्मानित अदालतलाई र सम्मानित कानुनलाई हामी फेरि सम्मान गर्नेछौँ यही ठाउँबाट।
जस्तो दिजु, अब महिलाहरूलाई साँच्चीकै के नेपालमा अधिकार बढी भयो हो? तपाईँले विदेशबाट न्याय लिइराख्नु भएको छ।
एकदमै धेरै नै भयो। जुन न्याय, जुन कानुनलाई चाहिँ जुन हामीलाई दिएको न्याय उयोलाई चाहिँ दुरुपयोग गरिदिएन कि, एकदमै धेरै दुरुपयोग भएर अलिकति यस्तो टच भयो कि त होइन, उहाँहरूले चाहिँ ल मलाई यस्तो भयो रिस उठिहाल्यो भयो भने अब लामालाई हेरौँ अहिले कस्तो गरिदिए होइन। पल्सा अनि अब जुन समीक्षा बहिनी अब मेरो त छोरी जस्तै हो होइन, उसले मलाई होइन उक्साइमा चाहिँ म बोलेँ भनेर चाहिँ उसले बहिनी फेरिसकेपछि के को लागि चाहिँ अहिले थुनामा छ त त्यो पल्सा भाइ चाहिँ? बहिनी उहाँको बाबाले पनि भनिराख्नु भएको छ, अब हामी उक्साइमा गयौँ, उक्साइमा पढ्यौँ होइन, हामीले चाहिँ एकदमै यो भयो। उहाँ चाहिँ एनजिओ आइएनजिओ सबैले चाहिँ अब त्यस्तो उहाँ बहिनीलाई चाहिँ अब माफी मागिसक्यो, उसले होइन भनिसकेपछि किन पल्सालाई राख्नु कारण चाहिँ के छ त यहाँ?
एनजिओ आयो बोल्यो,
के कारणले चाहिँ राखिएको छ त? यत्रो बहिनी जुन व्यक्ति पीडित नै होइन भनिसक्यो हो कि होइन, हामी सबैले देखिरहेको छौँ होइन भनिरहेछ उच्च अदालतमा, हरेक अदालतहरूमा उसले होइन भनिसक्यो, जहाँ जहाँ उसको उयो परेको थियो त्यहाँनिर चाहिँ होइन मैले चाहिँ उक्साइमा परेँ, मैले उक्साइमा परेको कारणले चाहिँ मैले उहाँलाई यसरी गरेँ, गल्ती गरेँ भनेर चाहिँ माफी मागिसक्नु भयो। पल्सा के कारणले चाहिँ पुरा मन पराए, उसले नै भन्दै त ल बलात्कार गरे मलाई भनेर त्यो रिपोर्ट गर्ने साथ त होइन पुरुष त फस्यो नि त, कसैको छोरा, कसैको माइती, कसैको दाइ होइन, कसैको भाइ हुनुहुन्थ्यो उहाँ। अहिले उहाँको घरमा पनि मम बिरामी हुनुहुन्छ भन्ने पनि हामीले सुनेको थियौँ, सुने होइन, हामीले हरेक मिडियाबाट हेरिराखेका छौँ। अब पल्सा अहिलेसम्म 3 महिना भएन, लगभग 3 महिना लगभग भयो बसेको पनि। जुन अब बहिनी फेरिसकेपछि उहाँलाई त रिहा हुनुपर्ने, कानुन सरकार कहाँ हुनुहुन्छ अहिले? सरकारले पनि केही गरेको छैन, सकिएको छैन होइन कानुन। अब उहाँ बहिनीहरू पनि जानुभएको छ, अनि यस्तो गरेर मन्दिरसम्म पुगेको खबरहरू हामीले हेरेका थियौँ, स्वयंलाई पुगे भनेर चाहिँ हामीले देखेको थियौँ। सही नै होला उहाँले भन्नुभएको छ त्यसै म पुगेँ यसरी हुन्छ भनेर त खोइ त रिहा हुन्न के यो कानुन छ या छैन? यही हो, म चाहिँ यति नै भन्न चाहन्छु, खासै मलाई बोल्नु नि आउँदैन होइन।
जस्तो मुना दिदी, अब यो भिडभाडमा आन्दोलनमा कोही हलहरूमा त अलिअलि यसो छोइछाइ त हुन्छ नि होइन, कतिपय फ्यानहरूले तपाईँलाई अँगालो मार्ला, कतिपय फ्यानहरूले तपाईँलाई चाहिँ हक गर्ला, तर त्यो भन्दैमा यति बेला पुरुषहरूलाई जेल हाल्ने प्रचलनहरू बढेर गएको छ।
कस्तो हुँदैन, किन हुँदैन?
के भन्नुहुन्छ तपाईँले? गेममा पनि अघि भन्नुभयो मेरो चाहिँ छातीमा बुट हानेका छन् भनेर भइसक्नु भएको छ।
यसैले त म भन्दैछु त, यो अब जेलहरू नि अब यति धेरै जेल बनाउनु पर्छ नि। तपाईँहरू सबैजना रेडी हुनुहोस्। मैले अघि भन्दिनँ, 8 वर्ष अगाडि 10 वर्ष अगाडि हाई डार्लिङ, हाई कान्छी, ए प्यारी भनेर कसैलाई मेसेज गरेको छैन, रेडी भइहाल्नुहोस्। तपाईँहरू पनि अब बलात्कारीको ट्याग यत्र यत्र ट्याग भेरेर जानुहोस्। गल्ती गरेको हुनु पर्दैन तपाईँलाई, के तपाईँलाई ठुलो ट्याग भिराइदिन्छ। त्यसकारण म के भन्न चाहन्छु भने, म त मेरै आफ्नै घरकालाई पनि सोध्न थालेँ, ए तिमीहरूले कोहीसँग बोलेका थियौ भने मलाई भन है, बरु पहिले नै मलाई थाहा हुन्छ, कोहीसँग बोलेको थियो 8-10 वर्ष अगाडि भनेर भन्न थालेँ कि। किनभनेदेखि यो तरास भयो क्या। यस्तै हो भने छोरा मान्छेलाई चाहिँ टुँडी खेलमा जेल बनाउनु पर्छ के। टुँडी खेलमा चाहिँ ठुलो जेल बनाएर छोरा मान्छे राख्ने, टुँडी खेलमा अन्त अट्दैन नि।
टुरी खेल्नु
कस्तो कुरो गर्नुहुन्छ।
जस्तो
तर
एकदम राम्रो,
अब अन्तिममा पल्साको वकिलहरूले बहस गर्न नसके हो कि त्यहाँ चाहिँ लेनदेन नमिले हो कि भन्ने कुराहरू भएको छ कि चेन्ज गर्न लागि हो अब जिल्लाको लागि?
यो यस्तो हो, यो त पहिला पनि आएकै हो, पहिला पनि आएकै हो।
ठ्याक्कै भन्नु है सर। हजुर,
15 करोड 15 लाख, अब कति कति लाख करोडका कुरो होइन।
होइन, तपाईँ त सत्य बोल्ने मान्छे, नडराइकन दारा नचपाई बताइदिनु होला।
म एकदम कहिले पनि डराउँदिनँ, किनभने म देशको लागि ज्यान दिइसकेको मान्छे हो। म एउटा हार्डकोर खेल्ने मान्छे हो, महिला नेपालको पहिलो हार्डकोर ब्लड म्याच खेलिसकेको मान्छे हो। डरको त मलाई कुरा नगर्नु होइन, आधी पर्सेन्ट डर पनि लाग्दैन केहीमा पनि। न मलाई पक्रा खान लाग्छ, न मलाई कसैलाई कुट्न, न मलाई कुटाइ खान। त्यसकारण मैले भन्नुपर्दा सिधै यो नसा, एउटा पैसाको नसा, एउटा नसक्छ बियरको नसा, अनि यो कानुनको नसा, यो तिनवटा नसा लागेको हो। त्यसकारण यहाँनिर चाहिँ ठुलै नसाको चलखेल छ क्या। तपाईँहरूले अब म अन्तिममा के भन्छु भनेदेखि अब हेर्दैछौँ, हामी हेरिरहेछौँ के हुन्छ।
अन्तिममा के भन्नुहुन्छ तपाईँ अब नेपाल जनता
पल्साको लागि हामी हिजोसम्म चुपचाप लाएर बसेका थियौँ, हिजो साढे अस्तिसम्म। हिजोदेखि हामी रोडमा आएका छौँ।
भनेपछि कि अब सडकमा आगो बाल्ने हो तपाईँहरूले नेपाली
अब बिस्तारै बिस्तारै आगो त कुरा नगर्नु, त्योभन्दा पनि अझै बाल्न पर्ने अरू केही छ भने बालौँला नि, बाल्दै आएका हौँ हामी। अन्यायको विरुद्ध त हामीले आवाज उठाइरहेका छौँ, उठाउँछौँ पनि।
हस्, thank you so much, धेरै धेरै
हस्, नमस्कार।
धन्यवाद।